नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी ब्रत कथा, श्री स्वस्थानी महिमा प्रत्येक दिन दिनको एक एक अध्याय हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। ओम टिम नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। विक्रमसम्म 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा माघ महात्म्यले सहित भएको पुरा श्री स्वस्थानी ब्रत कथा जस्तो पुस्तकमा छ त्यस्तै वाचन गरेर हजुरहरूलाई श्रवण गराउँदै आउने क्रममा आजको नयाँ अध्याय, अध्याय 28 भित्रका दिव्य पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरूले पुरा श्री स्वस्थानी ब्रत कथा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। श्री स्वस्थानी ब्रत कथा श्रवण मात्रले पनि जीवनका दुःख कष्ट सङ्कटहरू बिस्तारै नाश भएर जाने नै छ। पक्कै पनि भगवान श्री स्वस्थानी भगवतीको कृपा पनि मिल्नेछ, भगवान श्री महादेवको कृपा आशीर्वाद पनि मिल्नेछ। सबैले यही विश्वासका साथमा अगाडि बढ्नुहोला। हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, कति स्वदेशमा हुनुहुन्छ होला, आफू जहाँ रहे तापनि हजुरहरूले पुरा पुरा श्री स्वस्थानी ब्रत कथा श्रवण गर्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि आफूले भक्तिपूर्वक अगाडि ध्यान श्रवण गर्नुहोला अनि कथा अनि अन्तिमको पुष्पाञ्जली श्रवण गरेपछि मात्र पुरा फल पाइन्छ। हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय, श्री राधा माधव भगवानको जय। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन।
चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै श्री स्वस्थानी परमेश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आए र मैले दुःख पाएको जानी ठूलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मनी सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई। त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहे र राति जागराम बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधे। र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गंगा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगा भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नु होस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो। र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाए। अनि प्रातकाल भयो र नवराज गण्डकीमा गंगा स्नान गर्न गयो। गण्डकी गंगाबाट हरिहर प्रकट भए, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ, त्यहाँ आउनु, तलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाए र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीले सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न।
अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हौस माता भने। अनि उनीहरूले फेरि भन्न लागे, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्यले श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला अथवा माघ भरिभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, यसो गर्ने जस्तो सुकै कंगाल भए पनि ती व्यक्तिहरूलाई राम्रो हुँदै जान्छ। कंगालहरूलाई जो व्यक्तिले खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पनि गर्ला भने ती व्यक्ति जस्तो सुकै दरिद्री, जस्तो सुकै गरिब कंगाल भए पनि ती व्यक्तिहरूको उद्धार होइजाला। अझै उनीहरूले श्री स्वस्थानीको व्रत बसेर पूजा र आराधना गरे भने अथवा पूजा र आराधना गर्लान् अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्लान् पुरा पुरा। जो व्यक्तिहरूले श्री स्वस्थानीको व्रत कथा मात्र पनि सुन्छन् भने अथवा अरूलाई सुनाउँछन् भने उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्दछन् भने त्यसका घरमा दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। प्रत्येक वर्ष जो व्यक्तिहरूले जहिले पनि श्री स्वस्थानी व्रत कथा बारम्बार सुनिरहन्छन्, जहिले पनि सुनेको सुनै गर्दछन् भने पनि उनीहरूको घरमा दरिद्रताको वास हुँदैन, उनीहरूको घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्, कुनै पनि नवग्रहले उनीहरूलाई दुःख दिने छैनन्। नवग्रह पनि प्रसन्न भएर आशीर्वाद प्रदान गरिरहन्छन्। अकालमा त्यो घरमा कसैको पनि मृत्यु हुने छैन। त्यसैले अकाल मृत्यु नहोस् भन्ने चाहना भएका व्यक्तिहरूले बारम्बार श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहनु र श्रवण गराउनेको पनि कल्याण हुन्छ। उनीहरूको अपकालमा मृत्यु हुँदैन, आयु पुरा भएपछि अथवा सही समय आएपछि मात्र मृत्यु हुन्छ। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। जुन घरमा श्री स्वस्थानी ब्रत कथाको पुस्तक राखिन्छ अथवा जुन घरमा श्री स्वस्थानी ब्रत कथा जहिले पनि श्रवण गरिरहिन्छ त्यस्ता घरमा कुनै पनि डाकिनी साकिनी पिशाच बेताल आदिको कुनै पनि भय हुने छैन। त्यो घरमा चोरको भय पनि हुने छैन, डाकाको भय पनि हुने छैन, शत्रुहरू नाश हुँदै जानेछन्। अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप भए पनि ती पापहरू नष्ट भएर जानेछन्। जो व्यक्तिले बारम्बार व्रत कथालाई मात्र पनि सुन्दछन् भने तिनीहरूका ब्रह्महत्यादि अनेक दोष नष्ट भएर जानेछ र दोष नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा भगवान शिवजीका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाए अथवा मद्वारा विस्तारपूर्वक यो कथा सुनाइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टाविंशोऽध्यायः। अब पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।